हाम्रो पोर्क जो टक्कसँगले सेकुवा सेकुवा स्टाइलको बनाएको, दामी नै होला हैन। अनि यो चाहिँ कलेजो है, हाम्रो गाउँको लोकल पोर्कको। त्यसपछि यो साग हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक साग, अनि यो अचार भयो। ल अब अनि यो चाहिँ हाम्रो मटन सुप, हाम्रो पोर्क जो टक्कसँगले सेकुवा सेकुवा स्टाइलको बनाएको, दामी नै होला हैन। दामी छ।
कता गयो नि यो आलु खाएर बोका एकै ठाउँमा मैले मार्छिन् रोटी मिलाएर। अनि बेला बोलाउन लाउनुपर्छ। दुध चाहिँ खान्छ छ अलिअलि। आतेन पापे। नुन चाख्न भनेको त।
थाहा पाएन?
अब नुन चाहिँ छ अरे।
अनि यो चाहिँ कलेजो है, हाम्रो गाउँको लोकल पोर्कको कलेजो हो। अनि कलेजो प्लस दुई चारवटा मासुहरू पनि भुट्नु भएको छ, फ्राई गर्नुभएको भनौँ न, भुट्नु भन्दा होइन। अनि दामी छ जस्तो छ, खाउँ न। यो चाहिँ लोकल पोर्कको कलेजो। यो चाहिँ कलेजो ल। हाम्रो बारीको सानो बुन्नु नि खाँदैछ। ओइ कान्छी, कस्तो छ? हँ? मिठो छ? खसीको मिठो कि सुँगुरको? भन्न। हँ? त्यो खसी खान्छ क्या त्यो बुनु, खड्का हो। अनि सुँगुर पनि खाइरहेछ। कुन मिठो भन्छ कान्छी? खसी मिठो? ओहो। खाऊ। यो सुँगुर मासु खाँदैन कान्छीले, उनीहरू चाहिँ खसी नै मनपर्छ अरे। कान्छी त? ल। ल, यो चाहिँ बोसो आएको छ है, मिठो हुन्छ। अनि बिहानै उठी अनि अलिअलि खाजाहरू खाई घाँस काट्नु आएको बारीमा है। बिहानै उठेर खाजासाजा खाएर यहाँ चाहिँ घाँस काट्नु आएको, घाँसको भारी पनि पुगिसकेको छ। कचिया लाग्ने नै छ। हामी कचिया भन्छ, अरूतिर चाहिँ हँसिया भन्दो रहेछ है, अरूतिर चाहिँ हँसिया भन्दो रहेछ। म घाँस काट्छु एकछिन, अनि घाँस काटेर बोकेर जान्छु ल। एक भारी घाँस बोकेर को जाने, त्यो पछाडि साग टिपेर लानु छ तरकारी बनाउनुको लागि। सुनको पछ्यौरीमा यो अस्ति नै मामु र मैले तोरी छरेको पलाइसकेछ।
बाटो छैन, तोरी बारीतिर जानु पर्ला। यो तोरी चाहिँ साग खानलाई रोपेको हामीले। अब चाहिँ अनि साग र मासु लगेर पकाएर खानु छ। सागहरू चाहिँ त्यो बर्खामा ठुलो पानी भयो नि त अस्ति अस्ति, अनि त्यसले गर्दाखेरि यसपालि सागै राम्रोसँग भएको छैन। यो काना कुनी छ, तर हाम्रो लोकल साग भनेको लोकल सागै हो, दामी हुन्छ। म टिप्छु ल। अनि लगेर धुने काम हुन्छ, अलिकति भए भइहाल्छ। साग र पोर्कको मासु त दामी हुन्छ नि त। आहा। ठुलो ठुलो पात भएदेखि आफ्नो पात टिप्दाखेरि यति हुन्थ्यो, कङ्काल हुन्थ्यो। यो सानो सानो छ बर्खाले गर्दा क्या, त क्या दामी हुन्छ नि त। यसपालि त सागै छैन यार। टिप्यो सागहरू, अनि यता पनि थियो अलिअलि टिपेँ। अनि यो सोपीहरू पनि छ यहाँ, धनियाँहरू पनि छ, माथि काँक्राहरू पनि छ। काँक्रा उपर पनि दामी छ, मैले तपाईँलाई अस्ति देखाएको थिएँ। अनि साग टिपेर लाँदैछु, साग र सुँगुरको मासु मजाले पकाएर हरियो खोर्सानी राखेर गमका गम खाइन्छ। त्यसपछि यो साग हाम्रो आफ्नै बारीमा फलेको अर्ग्यानिक साग, अनि यो अचार भयो। ल अब बिहानको खाना खान्छौँ हामी। दामी छ। साग।
कोकोलाई झोल गर्ने तर।
मलाई भयो, लिम्जे भयो।
काटी भयो।
साग।
पुरा भयो।
नानी।
मासु। लाने उतै।
मासु खानु मान्दै थिएन।
होसो।
थुक्पा चाहिँ बनाएर मर्छ क्या कुन्नि।
हुँदैन।
दुईटा मासु सँगसँगै खान्छ।
जुन खान्छ त्यो खान्छ त।
सुप पनि बनाएर के खान्छ?
ल। कस्तो छ?
मिठो छ।
कति?
अलिकति।
मिठो छ? कस्तो छ?
मिठो, दामी।
मिठो। मामा र बुनु। कस्तो छ
मिठो छ हौ नानी, कस्तो मिठो छ।
ल।
जसले पायो त्यसले खाएको छ, त्यसले खाँदैन अरे। त्यो दुधमा बोक्ने बदल छैन, केमा बोक्ने?
अब चाहिँ म गोठाला जानुपर्ने भयो। दिउँसो भएपछि मामुहरू यतै घरतिर बस्नुहुन्छ, गोठाला जाने काम गर्छु। यिनीहरू लगेर जानुपर्छ यी बाख्राहरू। ल ल ल ल ल, उँधो खेद्नुपर्छ यिनीहरूलाई। ल ल ल ल, हेर त। आइ आइ, ल ल, आऊ त, जाऊ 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 जाऊ, ल आउँदिनँ म, खेदेर आऊ। उधो उधो, आइ आइ आइ, उधो उधो, आइ। फेरि माथिबाट गयो है, माथिबाट गयो है, त्यहाँबाट झऱ्यो भने आइ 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 आइ, ल ल, आइ आइ आइ, उधो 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 उधो, आइ आइ, ल ल, आइ, झन् उधो झन् उधो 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 झन् उधो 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 उधो, ल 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 ल।
अब यो वस्तु चाहिँ भरे 5-6 बजीतिर बाँध्ने हो। अहिले लगेपछि अनि साँझको टाइम छ, हामी फ्यामिली फ्यामिली बसिरहेछौँ आज। अनि साँझको टाइममा चाहिँ
यहाँ चाहिँ खसीको मासु।
हामीले के पकाउने के खाने भन्ने कुरा भन्दा नि हाम्रो लोकल पोर्कको चाहिँ कान जिब्रोहरू चाहिँ पोलेर खानु लागि यो भुटेर भन्दा नि पोलेर ठिक हुन्छ है।
यहाँ पनि छ, यो पनि त्यहाँ।
अनि हामी 4-5 जना बसिरहेको छौँ, हामी फ्यामिली छ। म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो मामाले चाहिँ
म चाहिँ लेखाको जिरे खोर्सानी, डल्ले खोर्सानी।
खसीको मासु पकाउनु हुनुहुन्छ। अनि दामी खोर्सानी डल्ले खोर्सानी मामा यो लाम्चे हो, अकबरे खोर्सानी हालेर चाहिँ खसीको मासु पकाउनुहुन्छ त्यहाँनिर।
होइन अकबरे।
अनि अब त्यस्तै हो। अनि छ्यामा हुनुहुन्छ यतापट्टि, छ्यामाले चाहिँ कानहरू बनाउँदै हुनुहुन्छ। देखाउँछ छ्यामा, मजाले बनाउनु ल।
ओके।
कान र जिब्रो, जिब्रो खै दुईवटा कान अनि जिब्रो दामी बनाएर खाने हो। अनि मेरो बुनु
म सुत्नु जान आँटेको। सुत्नु जान आँटेको।
सुत्नु जानु लागेको अनि राम्रो छ।
गोकुको हँसाइ खतरा।
यसरी मुस्कान भेट्नु त लट्ठ
खै त मुस्कान।
नाटक गरेर हाँस्छ।
लट्ठ पार्ने सबै लट्ठ पार्ने गरी त।
जानेन पनि। त नजिस्के त नानी, त के जिस्केको? हँ, के नजिस्केको?
यसरी हाँस्छ कि म हाँस्दिनँ।
लटपट हुन्छ क्या भोल भोलि तताएर खानु।
अनि कान र जिब्रो चाहिँ ठुलो भाग पऱ्यो।
गर न दिउरे खाना र यहाँ ग्यासमा तताउनु।
अब थोरै खान्छौँ हामी बनाएर टक्क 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 पोलेर।
ऊ दिउरे त्यो खाना हो भने
उता मामाले मासु पोल्दै हुनुहुन्छ।
सेकुवा त कति हो कति, यतै सेकुवा, यतै सेकुवा, यतै सेकुवा, यता खसीको, यता पोर्क, यता पोर्कको कान।
जिब्रो पनि छ।
त्यो चुले सिल्याउ न काजी।
ए गयो गयो, ऊ धुरो नधुरो के भएर भर्खर धुरो लिएको हेर, बर्बाद बर्बाद बिजोग
कालो कालो छ मासु।
मासु। ऊ झरो
यो चाहिँ खानुपर्छ।
कान झरो
हाल टिप्न पर्छ। यो फेरि अड्काउने ठाउँ
माथि चाहिँ त्यहाँबाट किन लगाएको त बाउलाई?
पराउनु
बनाइदिउँला क्या। छोड त।
पर्दैन।
काजीले पोल्छ अब त्यहीँ खाँदै खाँदै।
हटाउट पराउनु
तँहरूलाई झन् रपाएर पोल्नु भनेको त।
म त यो अहिले भातसित खाने पोलेको।
के
माथि काटेको पनि हाल्यो।
सानो सानो दाउरा भए चाहिँ हुन्छ क्या, उ त्यो झिक्रा।
हाम्रो गाउँमा चाहिँ हामीले चाहिँ खान्छौँ है यस्तो बनाएर। यति धेरै मासुहरू पोल्छौँ हामी, अनि यसरी खान्छौँ। यो तरिकाले बसेर फ्यामिली ग्यादरिङ गर्दै खानु मजा छुट्टै हुन्छ क्या है, दामी हुन्छ नि त। के गरेको मामा सानो दाउरा राख्नुपर्छ कि त्यहाँ त।
तिम्रै मम्मीको
ओ दामी भयो यार। हाम्रो कान र जिब्रोहरू पकाएर मिठो भयो। के अरे पोल्नु खानुहुन्छ। दामी छ। नुन लागेन कतै
अँ, मिल्नु त कम छ क्या त्यो।
भयो हुँदा
कति त छ है।
भयो भयो भयो।
गर्मी भएर त टाउको दुखेर लगाएको।
म त जस्तो त पाएँ त्यस्तै खाँदिनँ, अनि फेरि पोल्ने खाँदैछु।
हक
म त भ्याइदिएँ।
म भन्दा झन् खतरा खाने म पोल्दैछ।
काँचो काँचो नभन्नु न।
पाक्नु त पाकेको छ क्या।
उसिनेको भए चाहिँ पाक्थ्यो।
कस्तो
मिठो छ।
चाहन्छ।
छ।
पोल्दा पोल्दा गरेर खराएर कालो बनाएर
रातो भन्नु रातो
कालै हुन्छ। त्यो रातो भन्नु त्यसलाई हो, कालो छ नि त्यो।
नपाकी रातो
हट रातो हुन्छ।
त पनि भन्छ।
हट कस्तो कस्तो हुन्छ?
मिठो छ, मिठो लाग्यो मलाई त।
कस्तो हुँदो रहेछ भेडा त?
अब त्योलाई झिकेर मैले जस्तो एउटा एउटा पोला खान्छ
कस्तो कस्तो
हजुर,
अनि पाक्छ मजाले। पाकेको पाकेको खाऊ।
नुन पुगेन हौ फेरि। हजुर हजुर।
यो चाहिँ लोकल चामल हो, गाउँतिरै फल्ने होइन।
नाना खाँदैन है।
अनि यो चाहिँ हाम्रो
यहाँ नि खाने
मटन सुप, लोकल मटन है यो गाउँतिरकै।
यहाँ खै खाने माथि।
कस्तो छ चाखौँ। दामी छ। पिरो लगाएको हो,
यतामा लगाइदिन्छ है। हुन्छ, म त यत्रो भात
पिरो लगाएको काली।
अँ
खाँदिनँ आमा। यत्रो खाँदैन त।
आएको
जल्दी खानु नपर्ने छ है।
दिनु यता भात दिनु। त्यो
एकदम मिठो छ मटन चाहिँ। वाउ। ल उयो खसीको रानो खान्छ भोलि। यो चाहिँ हाम्रो आँपको अचार है, बर्खामा आँपको अचार लगाएको यसरी अमिलो छ। यो मटन भइहाल्यो।
खाना।
खान्छु।
ल अमिलो चाहिँ दामी छ यो।
चिनी खाएको देखिन छिस्।
अमिलो दामी छ है।
बोटकी बोटकोमा खान्छौ?
बर्की बर्की।
यो अब कुटा खान्छौ। ए निम्ने भात।
ल।
उ तल भातै बाबु। यहाँ लगाइदिउँ मासु बोटको।
अलिकति झोल मात्रै लगाइदिनु।
यो खानु बिसाएको बारे कस्तो दामी छ।
मैले पकाएको।